गुफामा हजारौं वर्षदेखि चुहिरहेको पानीले त्यो प्वाल अझ ठूलो हुँदै गयो। त्यतिबेला मानिसहरू त्यही गुफाकै वरिपरि बस्ने गर्दथे र त्यो समयलाई प्लेस्टोसिन इपोक नामले चिनिन्थ्यो। त्यतिबेलादेखि नै मानिसले भालुको पनि शिकार गर्दै आइरहेका रहेछन् भन्ने कुरा पहिलो पटक वैज्ञानिकले पत्ता लगाएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय वैज्ञानिकको खोज अनुसन्धानमा फेला परेका केही यस्तै वस्तुहरूको बारेमा चर्चा गर्नेछौँ। 35,000 वर्ष पुरानो भालुको कंकाल। सन् 2021 को जुन महिनामा रसियन वैज्ञानिकहरूले हजारौं वर्ष पुरानो एउटा आइस एज केभ अर्थात् हिउँको गुफा फेला पारे। त्यो विशेष गरेर भालुको गुफा थियो, जुन रसियाको ल्याखोव्स्की टापुमा रहेको थियो। सामान्यतया वैज्ञानिकहरू भालुको कंकालमा त्यति रुचि राख्दैनन्, तर यो खोज भने केही विशेष छ। त्यहाँ एउटा भालुको कंकाल फेला पर्यो। भालुको टाउको पछाडि सानो प्वाल थियो। वैज्ञानिकका अनुसार भालुको टाउको त्यो प्वाल शिकार गर्ने क्रममा मानिसले पारेको हुन सक्छ। जाँचको क्रममा उक्त भालुको मृत्यु लगभग 35,000 वर्ष अगाडि भएको पत्ता लाग्यो। यो खोजले के पत्ता लाग्यो भने त्यो समयमा पनि मानिसले भालुको शिकार गर्न थालिसकेका रहेछन्। त्यो भालुको शिकार सुतिरहेको अवस्थामा गरिएको थियो भन्ने वैज्ञानिकको भनाइ छ। त्यसपछि भालुको उक्त कंकाल गुफामा नै रहिरह्यो। गुफामा हजारौं वर्षदेखि चुहिरहेको पानीले त्यो प्वाल अझ ठूलो हुँदै गयो। त्यतिबेला मानिसहरू त्यही गुफाकै वरिपरि बस्ने गर्दथे र त्यो समयलाई प्लेस्टोसिन इपोक नामले चिनिन्थ्यो। त्यतिबेलादेखि नै मानिसले भालुको पनि शिकार गर्दै आइरहेका रहेछन् भन्ने कुरा पहिलो पटक वैज्ञानिकले पत्ता लगाएका हुन्। 350 वर्ष पुरानो काठको सडक। सन् 2021 जुनमा पोल्यान्डबाट वैज्ञानिकले एउटा अचम्मको खोज निकाले। जेरुसलम सहरमा सडक बनाउने काम चलिरहेको थियो। खन्दै जाँदा कामदारहरूले अर्को एउटा धेरै पुरानो सडक भेटे। एउटा सडक खन्दा अर्को सडक, अनि त्यसमा चकित पारिदिने कुरा के थियो भने 100 फुट लामो त्यो सडक सम्पूर्ण रूपमा काठबाट बनाइएको थियो। वैज्ञानिक जाँचपछि के पत्ता लाग्यो भने त्यो सडक लगभग 350 वर्ष पहिला बनाइएको थियो। त्यस सडक वरिपरि अरू पनि उत्खनन गरियो, तर सडक बाहेक त्यहाँ केही पनि फेला परेन। सबैभन्दा ठूलो प्रश्न त यो थियो कि त्यो सडक कतातिर गइरहेको छ। यसको खोज अहिले पनि जारी नै छ, तर यस सडकको गन्तव्य तत्काल पत्ता लगाउन नसके पनि एउटा कुरा चाहिँ के पत्ता लाग्यो भने यो सडक त्यस जमानाको सबैभन्दा लामो काठद्वारा बनाइएको सडक मध्येको एक थियो। उक्त सडकको चौडाइ 3 मिटर भन्दा पनि कम थियो। मतलब यो एक साँघुरो सडक थियो जहाँ एकसाथ दुईवटा बग्गी चल्न सक्दैनथे। सायद त्यो सडक वान वे थियो, अर्थात् त्यहाँबाट कि आउन मात्र सकिन्थ्यो कि त जान मात्र सकिन्थ्यो। त्यहाँ कुनै प्रकारको पाइतला या टायरको निशान भने भेटिएन। त्यसैले त्यो सडकलाई बनाएर बेवारिसे नै छोडियो होला भन्ने पनि अनुमान लगाइएको छ। हतकडी सहितको 1700 वर्ष पुरानो कंकाल। वैज्ञानिकका अनुसार रोमनहरूले ब्रिटेनमाथि कब्जा गरेको बेला गरिब र असहाय मानिसलाई दास बनाएका थिए, जसलाई हामी स्लेभ पनि भन्ने गर्दछौँ। सन् 2015मा रुटल्यान्डको ग्रेट क्यास्टरटनमा एउटा चकित पार्ने तथ्य भेटियो। उनीहरूले त्यहाँ एउटा मानिसको कंकाल फेला पारे, तर त्यो कुनै सामान्य कंकाल थिएन। त्यसको शरीरमा बाँधिएको हतकडी र सिक्री अहिले पनि त्यसको साथ जोडिएको थियो। यसको मतलब त्यो मानिसलाई मर्ने बेलासम्म पनि रोमनहरूद्वारा हतकडीले बाँधेर राखेका थिए। अझै उसलाई त जिउँदै गाडिएको हुन सक्छ। जे होस्, यो रोमनहरूको क्रूरताको एउटा घिनलाग्दो उदाहरण भने पक्कै थियो। वैज्ञानिकहरूले त्यो कंकालको रेडियो कार्बन डेटिङ टेस्ट गरे। त्यसबाट के पत्ता लाग्यो भने त्यो मानिसलाई 1600 देखि 1700 वर्ष पहिला गाडिदिएको थियो। सामान्यतया के देखिएको थियो भने अन्तिम समयमा दासको पनि हतकडी उतार्ने गरिन्थ्यो ताकि त्यो हतकडी फेरि प्रयोग गर्न सकियोस्। तर सायद त्यो मानिसले धेरै नै गलत काम गरेको हुँदा त्यति बेलाको प्रशासनले हतकडी समेत फुकाल्नु आवश्यक ठानेन अनि त्यसलाई यस्तो सजाय दिए। यसो सोच्नुहोस् त, बिचरालाई मरेपछि पनि स्वतन्त्रता प्राप्त भएन। केही ब्रिटेनका वैज्ञानिक यो पनि मान्दछन् कि पहिला कैदीहरूलाई यसरी नै गाड्ने गरिन्थ्यो ताकि त्यो फेरि जिउँदो भएर नउठोस्। तर यो कुराको कुनै तुक भने थिएन। तर जे भने पनि हजारौं वर्ष अघि रोमनहरू कति क्रूर थिए भन्ने कुराको यो गतिलो प्रमाण थियो। गरुङ्गा ढुङ्गाको 150 मिल यात्रा। दुनियाँभरिका वैज्ञानिकले इङ्ल्यान्डको विल्सायर सहरमा बनेको स्टोनहेन्जमाथि धेरै अनुसन्धान गरेका छन्। यस्तो अनुसन्धान विगतका धेरै दशकदेखि त्यहाँ गरिँदै आएको छ।
किनकि स्टोनहेन्जको चारैतिर अनगिन्ती रहस्यहरू घुमिरहेका छन् जसलाई सुल्झाउन अझै बाँकी छ। अनि यस्तै एउटा रहस्य ब्लू स्टोन्स नामक ढुङ्गाले पनि बोकेको छ। त्यहाँ तपाईँ साना साना तर गरुङ्गा 40 यस्ता ढुङ्गाहरू देख्न सक्नुहुन्छ जसलाई हजारौं वर्ष पहिला त्यहाँ ल्याइएको थियो। वैज्ञानिकका अनुसार पेम्ब्रोकसायरमा रहेको प्रिसेली हिल्सबाट ती ढुङ्गा निकालिएका थिए, तर ब्लू स्टोनबाट प्रिसेली हिल्सको दूरी 150 मिल थियो। हो, यो नै सबैभन्दा ठूलो आश्चर्य थियो कि 5000 वर्ष पहिला यस्ता गरुङ्गा ढुङ्गा त्यहाँबाट यहाँसम्म कसरी ल्याइयो होला। सन् 2019मा वैज्ञानिकले हिल्समा रहेको त्यो लोकेसन पनि खोजे जहाँबाट ती ढुङ्गा निकालिएको थियो। त्यसपछि त्यहाँ धेरै प्रश्नहरू उब्जिए। ती ढुङ्गालाई यति आकर्षक तरिकाले कसरी कटाई गरियो? किनकि त्यस समयमा आजको जस्तो आधुनिक मेसिन उपलब्ध थिएन। ब्लू स्टोन्स मुनि काठबाट बनाइएको प्लेटफर्म पनि पाइयो। यसको कारण अहिलेसम्म पनि वैज्ञानिकले थाहा पाउन सकेका छैनन्। हुन सक्छ यदि हामीले ब्लू स्टोन्सको रहस्य सुल्झायौँ भने स्टोनहेन्जको रहस्य पनि पर्दाफास हुनेछ, किनकि अहिलेसम्म हामीले यो थाहा पाउन सकेका छैनौँ कि स्टोनहेन्जका ढुङ्गाहरू कहाँबाट आए अनि त्यसको ढुवानी कसरी गरियो। के तपाईँ बताउन सक्नुहुन्छ हजारौं वर्ष पहिला मानिससँग कुन चाहिँ त्यस्तो प्रविधि थियो होला जसको सहायताले यी हजारौं टन तौल भएका ढुङ्गालाई उठाउन सकियोस्? आज पनि हामीलाई ती ढुङ्गालाई उठाउनु परे गरुङ्गा क्रेनको मद्दत लिनुपर्ने हुन्छ, जबकि त्यो समयमा त यस्तो कुनै प्रविधि नै थिएन। तर पनि यी ढुङ्गाहरू कसरी यहाँसम्म आइपुगे होलान्, यो अहिले पनि रहस्य नै बनेर रहेको छ। लेडी कावेलको चिहान। ग्वाटेमालामा धेरै यस्ता कुराहरू छन् जसको खोज हुन अझै बाँकी छ। त्यहाँ दिनहुँ केही न केही नयाँ रहस्यहरू फेला परिरहन्छन्। यस्तै एउटा नयाँ रहस्य सन् 2012मा वैज्ञानिकले फेला पारे। त्यो एक माया सभ्यताको रानी लेडी कावेलको चिहान थियो। लेडी कावेल माया सभ्यताकी धेरै नै बहादुर शासक थिइन् जसले 7औं शताब्दीमा शासन गरेकी थिइन्। पुरै दुनियाँमा लेडी कावेललाई माया होली स्नेक लेडीको नामले पनि चिन्ने गरिन्छ। वैज्ञानिकहरूले उनको चिहान एल पेरुवाका क्षेत्रमा फेला पारेका हुन्। वैज्ञानिकहरूले उक्त चिहानको पहिचान त्यसको वरिपरि केही यस्ता वस्तु पनि फेला पारेका थिए जसले यो संकेत गर्थ्यो कि यो चिहान कुनै मालिकको हुनुपर्छ, जस्तो कि एलाबास्टर जारमा ढुङ्गा ताछेर महिलाको टाउको बनाइएको थियो। साथै त्यसमा गरिएको कलाकारिताले यो देखाइरहेको थियो कि यी महिलाले त्यो सभ्यतामा तीव्र गतिमा शासन गरिरहेकी थिइन्। यसका साथै चिहानका भित्तामा फेला परेका कलाकृतिले पनि उनले राज गरेको समय बताइरहेको थियो। वास्तवमा कावेल पतिका साथ मिलेर शासन चलाउँथिन्। 20 वर्षसम्म माया सभ्यतामा उनको शासन चल्यो। यस परिवारलाई the snake किङका नामले पनि चिन्ने गरिन्छ, किनकि तिनीहरूलाई सर्पसँग धेरै प्रेम थियो र त्यो प्रेमको निशानी त्यहाँका भित्तामा प्रष्ट देखिन्छ। एक समय यस्तो थियो जुन बेला पुरै दुनियाँमा कावेलसँग टक्कर लिन सक्ने कोही थिएन। त्यसो त आज पनि उनको चिहानमा भित्र पस्दा अनौठो अनुभव हुन्छ। सन् 2015 डिसेम्बरमा स्विडिस वैज्ञानिकको एक समूहले इजिप्टको साकारा क्षेत्रमा रहेको न्यू किङडम अफ च्यापेलमा एउटा सर्भे गरे। त्यो च्यापेलमा पहिला पनि धेरै पटक वैज्ञानिकले खोज तलास गरिसकेका थिए, तर यसपटक वैज्ञानिकले त्यहाँ सबैभन्दा चकित पारिदिने वस्तु नै फेला पारेका थिए। यति मात्र होइन, त्यहाँ त 6वटा ठूला अजीब खाले मूर्ति समेत भेटिएको थियो जसलाई स्यान्डस्टोनबाट बनाइएको थियो। वास्तवमा त्यो च्यापेलभन्दा माथि राजाको सभागृह थियो। ठूलो भूकम्पका कारण त्यो सभागृह भत्कियो। त्यसै सभागृहमा ती मूर्ति बनाइएका थिए जुन भूकम्पबाट पनि सुरक्षित रहे। वैज्ञानिकका अनुसार ती मूर्तिमा यस च्यापेलका मालिकको अनुहार कुँदिएको थियो अनि त्यसको वरिपरि जति पनि अनुहार छन् सायद ती उसको परिवारको हुनुपर्छ। Anglo Saxon tablet. 18औं शताब्दीमा त्यो ठाउँलाई सैन्य क्षेत्रका रूपमा उपयोग गर्ने गरिन्थ्यो, तर तिनीहरूले कहिले पनि यस्ता खोजमा ध्यान दिएनन्। रोमनहरूले ग्रेट ब्रिटेन छोडेपछि त्यहाँ एङ्ग्लो स्याक्सनले आफ्नो अधिकार जमाए र आज पनि ब्रिटेनमा एङ्ग्लो स्याक्सनका धेरै नै प्रमाण हेर्न पाइन्छ। वैज्ञानिकका अनुसार उनीहरूले एङ्ग्लो स्याक्सनका धेरै निशानी फेला पारेका छन्। सन् 2016को सुरुवातमा उनीहरूले केही अनौठा वस्तु फेला पारे। लिङ्कनसायर एङ्ग्लो सेक्सनको समयमा आइल्यान्ड थियो जसमा लगभग 1400 वर्ष पहिला सबैभन्दा पहिलो पटक मानवले पाइला टेकेको थियो अनि यो त्यसैको निशानी थियो।
खोजका अनुसार सायद त्यो आइल्यान्ड ट्रेडिङ सेन्टर हुने गर्दथ्यो। वैज्ञानिकहरूले त्यहाँ त्यो समयको धेरै नै अमूल्य वस्तु गाडिएको अवस्थामा फेला पारे, जस्तो कि त्यस समयको सबैभन्दा दुर्लभ ग्लास काउन्टर, त्यसका साथै 8औं शताब्दीको चाँदीबाट बनाइएको राइटिङ टुल्स, जोख्ने साधन, त्यसका साथै 8औं र 9औं शताब्दीका धेरै सिक्का पनि त्यहाँबाट निकालियो। यसका साथै त्यहाँ धेरै नै अचम्मको ट्याब्लेट पनि फेला परेको थियो, जसको माथिपट्टि कडवर्ग लेखिएको थियो। कडवर्ग त्यो समयमा केटीहरूको धेरै नै प्रसिद्ध नाम हुने गर्दथ्यो। ती वस्तुहरूका साथै त्यहाँ धेरै प्रकारका अन्य सामान पनि प्राप्त भएका थिए, जुन त्यतिबेला त्यहाँ बनाउने गरिन्थ्यो। त्यहाँ फेला पारिएका सबै वस्तु आज पनि एउटा सङ्ग्रहालयमा राखिएका छन् र वैज्ञानिकहरू निरन्तर तिनीहरूमाथि अनुसन्धान गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ।